दर्शकबिन नमस्कार। हामी यति बेला एउटा बहस कार्यक्रम गर्दैछौँ र यति बेला हामीसँग हुनुहुन्छ नवनिर्वाचित प्रेस सेन्टर नेपालका केन्द्रीय सचिव मानसिंह विश्वकर्माजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। मानसिंहजी, हार्दिक स्वागत छ यहाँलाई।
यहाँ सबैलाई नमस्कार छ, धन्यवाद।
यहाँहरूको महाधिवेशन भर्खरै सकिएको छ काठमाडौँमा। यहाँ भूगोलबाट चाहिँ प्रदेश सचिव केन्द्रीय सचिवमा चाहिँ आउनुभएको छ। योभन्दा अगाडि लुम्बिनी प्रदेशको अध्यक्ष पनि हुनुहुन्थ्यो। अब केन्द्रको यो प्रेस सेन्टरको चाहिँ नेतृत्व तहमा पदाधिकारी तहमा आउनुभएको छ। अब यो यहाँको कार्यकाल चाहिँ कसरी सुदृढ बनाउने सोचमा हुनुहुन्छ, यहाँबाट सुरु गरौँ।
धन्यवाद छ। यो हाम्रो प्रेस सेन्टर नेपालको पाँचौं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। 2061 साल रोल्पाको इरिबाङबाट स्थापना भएको संस्थाको पाँचौं साधारण सभा 15, 16, 16, 17 गते हामीले भव्य रूपमा सम्पन्न गऱ्यौँ।
हजुर, ए
पहिलो
पाँचौँ महाधिवेशन। हजुर,
पटक हामी जनवाद र एउटा सहमति प्रणालीलाई पनि अपनाएका छौँ।
ए हजुर हजुर।
त्यो भित्र पहिलोपटक हामीले निर्वाचन प्रणालीलाई पनि अपनाएका छौँ।
ए अहिले निर्वाचनबाट नेतृत्व चयन गर्नुभयो।
दुई तह केन्द्रीय केही पदाधिकारी, अध्यक्ष लगायत केही पदाधिकारीहरूको बिचमा हामीले निर्वाचनबाटै सम्भव भयो, त्यो सम्भव तुल्याएका छौँ भने अरू अन्य पदहरू पनि हामीले सर्वसम्मत रूपमा गराएका छौँ। र यो राष्ट्रिय महाधिवेशनले हामीलाई एउटा नयाँ सन्देश के दिएको छ भने प्रेस सेन्टर अब एउटा आन्तरिक जनवाद र आन्तरिक प्रतिस्पर्धालाई पनि त्यसलाई पनि सुनिश्चितता गर है भन्ने खालको छ। अहिलेसम्मका जनवर्गीय सङ्गठनहरूका महाधिवेशनहरू होइन, धेरै जनवर्गीय सङ्गठनका महाधिवेशनहरूमा एउटा बन्द सत्रमा आएर निर्वाचन प्रक्रियामा आएर रोकिने परम्परा थियो नेकपा माओवादीका कतिपय भातृ सङ्गठनहरूमा।
हजुर हजुर,
अब हामी त्यसलाई च्याप्टर क्लोज गर्दै अगाडि बढेका छौँ र यसले एउटा सहमति प्रणाली र प्रतिस्पर्धात्मक प्रणाली दुवैलाई अवलम्बन गरेर एउटा साझा प्रकारको नेतृत्व चयन गरेको छ। यो नेतृत्वले फेरि आगामी आफ्नो 3 वर्षीय कार्यकाललाई एउटा शानदार, एउटा दिग्विजय बनाउने गरी आफ्नो कार्यकाल सुरु गर्नेछ र सम्पन्न गर्नेछ भन्ने त्यो सन्देश दिएको छ। त्यसमा हामीले त्यो म्यासेज दिइसकेका छौँ। हामीले अस्ति उद्घाटन सत्रमै पनि भयो होइन, अब बाहिरतिर एउटा त्यही दिन होइन राजावादीहरूको आन्दोलनले हुन्छ कि हुन्न, स्थगित हुन्छ कि भन्ने थियो होइन नि, तर पनि हामी महाधिवेशन एउटा सम्पन्न गऱ्यौँ। र अर्को कुरा के शङ्का थियो भने माओवादीभित्र के प्रतिस्पर्धा चुनावी प्रणालीलाई अवलम्बन गर्न सक्छन् त, सम्पन्न गर्न सक्छन् भने राम्रो भएको छ र यो देशैभरि म्यासेज राम्रो गएको छ।
सम्पन्न गर्नुभयो, त्यो राम्रो गर्नुभयो। यसमा भन्दा यहाँले गरेको कुरा त भइसक्यो नै। म अलिकति यहाँको आगामी कार्ययोजनाहरू, यहाँ त अब भूगोलबाट आउनु भएको हुनाले लुम्बिनी प्रदेशको इन्चार्ज पनि सम्भवतः केन्द्रीय कमिटीले तोक्छन् है। त्यसपछि त योजनाहरू भिजनहरू हुन्छ नि, यहाँले के भिजन ल्याउनु भएको छ प्रेस सेन्टरमा जोडिएका साथीहरूलाई? यहाँले कस्तो योजनाहरू दिनुहुन्छ जसले गर्दाखेरि अलिक फरक हुन सकिन्छ अरूभन्दा?
खासमा पहिलो कुरा हाम्रो मुख्य उद्देश्य भनेको विचार निर्माण गर्ने हो। सङ्गठनको यो तहको नेतृत्वले विचार निर्माण गर्ने हो।
हजुर
क्रान्तिकारी जनपक्ष, जनताको पक्षमा वकालत गर्न सक्ने, जनताको पक्षमा बोल्न सक्ने होइन, भोका नाम निमुखा भुइँ मान्छेहरूका पक्षमा बोल्न सक्ने विचार निर्माण गर्ने पहिलो कुरा हाम्रो दायित्व हुन्छ।
हजुर
दोस्रो कुरा हाम्रो के हुन्छ भने लुम्बिनी प्रदेश एउटा आधारिलाकी प्रदेश हो, त्यसलाई अझ मजबुत गर्ने कुरा। अहिले पनि हामी हेऱ्यौँ भने लुम्बिनी प्रदेश हिजोको तुलनामा धेरै सुदृढ भएको छ। युद्धकाल त्यहीँबाट सुरु भयो, हामी त्यहीँबाट जग टेक्यौँ र आज पनि हामी करिब अन्य प्रदेशहरूभन्दा हामीले सदस्यता धेरै भरेका छौँ होइन, त्यसपछि सङ्गठन मजबुत बनाएका छौँ र अहिले पनि हामी हाम्रो प्रदेशलाई अब्बल बनाउन चाहन्छौँ।
हजुर।
यसभन्दा अगाडिको अधिवेशनमा राष्ट्रिय वीरगञ्जमा सम्पन्न राष्ट्रिय साधारण सभामा हाम्रो प्रदेश उत्कृष्ट प्रदेश भइसकेको थियो भनेपछि अब हामी त्यसलाई अझै जो दाउन्नेदेखिको पश्चिम क्षेत्र र कर्णालीदेखिको पूर्वी क्षेत्र र मर्चवारदेखि सिस्नी हिमालको काखसम्म यो 12वटा जिल्लाका प्रेस सेन्टरको सङ्गठनलाई क्रियाशील, मजबुत र विचार निर्माणसहितको एउटा वैचारिक सङ्गठन निर्माण गर्न चाहन्छौँ। र त्यसले मात्रै हुँदैन, अबको दुनियाँमा पत्रकारहरूलाई व्यावसायिकरण गर्नु छ, पत्रकारहरूलाई डिजिटलाइज गर्नु छ होइन, त्यसपछि पत्रकारलाई जीवनमुखी, जीवन निर्वाहमुखीतिर पनि लग्नु छ। त्यसै यी सबै कुरालाई हामी प्याकेजमा राखेर लुम्बिनी प्रदेशलाई अगाडि बढाउँछौँ भन्ने कुरा।
जस्तो पत्रकारहरू स्वतन्त्र हुनुपर्छ, कसैको चाहिँ नि पार्टीको नजिक हुनुहुन्न भन्ने एउटा तप्कान छ नि, तर तपाईँहरूको त प्रेस सेन्टर, प्रेस सोसाइटी, press union अझ यसमा जोडिनुपर्छ भन्ने, विचार निर्माण गर्नुपर्छ भन्नेले गर्दाखेरि त तपाईँहरू त माओवादीको मात्रै समाचार लेख्नुहुन्छ भन्ने आरोप त लाग्दैन नि।
होइन, यो समाचार लेख्ने र सङ्गठन निर्माण गर्ने, नेतृत्व निर्माण गर्ने फरक कुरा हो। हामी राजनीतिक हिसाबले माओवादीका हौँ, हामीलाई कहीँ लुकाउनु पर्ने, छिपाउनु पर्ने, होइन नदेखाउनु पर्ने कुरै छैन, हामी माओवादी होइन।
जस्तो
तर हामी समाचार लेख्दा कि माओवादीको पक्षको मात्र लेखिरहेको छौँ त अहिलेसम्म? तपाईँ हामीले हाम्रा साथीहरू हाम्रा साथीहरू मेन स्ट्रिममा हुनुहुन्छ, हाम्रा साथीहरू राष्ट्रिय मूलधारका मिडियाका पत्रकार साथीहरू हुनुहुन्छ, कि हामी सबै माओवादीका लेख्छ जसको गतिविधि हो त्यसले।
आरोप त लाउँछन् नि फेरि,
पहिलो कुरा यो दुनियाँमा कोही पनि स्वतन्त्र छैन होइन, यो ब्रह्माण्डमा रहेका सबै जति स्वतन्त्र छैन र त्यसभित्र अझ झन् नेपालमा हामी पोलिटिकलाइजेसन छौँ, नत्र भने यी पत्रकारहरूलाई यी
तर बाहिर विश्वास दिलाउने सवालमा माओवादी केन्द्र जिन्दाबाद भनेर स्वतन्त्र रूपमा लेख्छ।
राजनीतिक दलहरूले किन बनाएको त, संविधानमा किन लेखेको त, वाक स्वतन्त्रता, विचार वैचारिक स्वतन्त्रता किन लेखेको?
हजुर,
हामी त्यही आधारमा रहेर विभिन्न विचार समूह राजनीतिक दलभित्र उभिएका छौँ। तर हाम्रो साझा दायित्व फेरि के हो भने हामीले आम जनताको न्युज लेख्ने, जनपक्षीय न्युज लेख्ने, विचार भन्दैमा के माफिया, भूमाफियाहरूको अनि दलाल तस्करहरूको, सामन्तवादहरूको रक्षा गर्ने कुरा हो र हामीले विचार निर्माण गर्ने भनेको
तपाईँका आफ्नै नेताले चाहिँ जस्तो मानौ तपाईँको आफ्नै नेताले गलत गर्यो भने लेख्न सक्नुहुन्छ तपाईँहरू?
हामी लेखिरहेको छौँ नि त, अहिलेसम्म लेख्दै आइराखेका छौँ। हामीले कतिपय कुराहरूले हाम्रै कारणले लेखिराखेका छौँ, हाम्रै मिडियाकामा बोलिराखेका छौँ, हामीले नलेख्या र लेखिरहेछ नि त जस्तो होइन।
विचारको हिसाबले चाहिँ तपाईँहरू माओवादी केन्द्र निकटको हुनुहुन्छ। अब यसले गर्दाखेरि चाहिँ निष्पक्षतामा तपाईँले भन्न त भनिसक्नुभयो, अब आफ्नो विचार भए पनि लेख्ने र बोल्ने कुरामा चाहिँ हामी निष्पक्ष नै रहन्छौँ भन्ने त भनिसक्नुभयो।
होइन, हामीले के रेडियोको स्टुडियोभित्र गएर त्यसो पत्रिकाको डेस्कमा बसेर टेलिभिजनको पर्दामा गएर के नेकपा माओवादी जिन्दाबाद भनेको छौँ र? हाम्रा साथीहरूले भनेका छन् र? झन्डा बोकेका छन् र?
लेख्नेमा
हाम्रा साथीहरूले त लेख्ने के हो भने प्रचण्डले को गतिविधिमा लेख्या होलान्, तर त्यो न्युज त देउबाको गतिविधिमा पनि लेखेका छन् होइन, एमालेको पनि लेखेका छन् होइन। त्यो भन्दैमा हामी विचारमा पार्टीमा आबद्ध हुँदामा के हामी पुरा एकदम देशको भित्र होइन, न्युज रुमभित्र होइन, त्यसपछि हामी पर्दाभित्र हामी झन्डा त लिएर गएका छैनौँ नि त। कला पुर्याउनुपर्छ विचार निर्माण
यसको मतलब सङ्गठनहरू, यस्ता सङ्गठनहरू बन्नुपर्छ भन्ने यहाँहरूको मत रहेको छ।
होइन। यस्तो सङ्गठनहरू नबनेपछि त मान्छे त छाडा अराजक भद्र होला नि त। तपाईँ निष्पक्षता भनेको के हो?
निष्पक्षतामा प्रश्न उठ्यो।
तपाईँ कुनै न कुनै झगडामा पनि त एउटाको त्यहाँ कसको अलिकति पक्ष लिने भन्ने त हुन्छ। हामी राजा र अहिले संसदवादीहरूको राजा र हाम्रो गणतन्त्रवादीहरूको लडाइँ चलिरहेको छ, यो बेला कसको पक्ष लिने त? के हामी राजाको पक्ष लिइराख्ने, त्यही भिडन्त नरसम्म राम्रो छ भनिराख्ने हामी होइन? हामी त्यसो होइन नि त, हामी त गणतन्त्र होइन, बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भनेर हिजो जनयुद्धमा लागेको मान्छे होइन, वर्गीय क्षेत्रीय जातीय वर्ग विभेदको विरुद्धमा लडेको मान्छे, तपाईँ हामी हाम्रो पार्टी लड्यो, त्यो हामी स्थापित गर्ने हाम्रो एजेन्डा।
हजुर,
तर के हामी भित्रै गएर फेरि माओवादी जिन्दाबाद त भन्दैनौँ होइन। त्यसो भएको कारणले यो गर्ने कुरा एउटा वर्गीय पक्षधरताको मूल स्पिरिटमा विचार निर्माण हो, तर कला पुर्याउने कुरा, लेख्ने कुरा, सत्य लेख्ने कुरा त मान्छेले देख्ने आम 5W1H त लेखिहाल्छौँ नि त।
अब यो त भयो अलिकति यो सङ्गठनको बारेमा। म अलिकति व्यावसायिक कुरामा चाहिँ जोड दिन चाहन्छु। व्यावसायिक कुरामा थोरै अन्तमा हामी थोरै मात्रै गर्न खोजिरहेछौँ, यहाँसँग लामो कुरा आगामी दिनहरूमा गर्नेछौँ। अन्तमा व्यावसायिक रूपमा यहाँका आफ्ना लुम्बिनी प्रदेश, विशेष म यहाँलाई भूगोलबाट आयो हुनाले लुम्बिनी प्रदेशका पत्रकारहरूलाई छोटकरीमा भनिदिनु होला, व्यावसायिकरणमा जोड्नको लागि केही योजनाहरू बनाउनु भएको छ?
व्यवसायकरण जोड्नका लागि मिडियालाई पहिलो कुरा सबल बनाउने कुरा, मिडियालाई सबल बनायो त्यसभित्र काम गर्ने पत्रकारको क्षमता अभिवृद्धि गर्ने कुरा, त्यसपछि अहिलेको यो दुनियाँमा डिजिटलाइजेसन छ, यो डिजिटल मल्टिमिडियाको जमाना हो, यसमा जोड्ने कुरा, यसलाई ट्रेनिङ दिने कुरा सरकारसँग, त्यसपछि त्यहाँका विभिन्न स्रोत खोजेर हामी तालिम प्रशिक्षण होइन, त्यसपछि दक्ष बनाउने कुरामा हाम्रो सङ्गठन हिजो पनि गरेको थियो, आज पनि गर्नेछ, भोलि पनि गरिरहनेछ।
हस्, निकै व्यस्त हुनुहुन्थ्यो, यही बिचमा पनि हामी कुराकानी गर्ने मौका जुड्यो। आगामी दिनमा अझै विस्तृतमा यहाँसँग कुराकानी गर्नेछौँ। अन्तमा छोटकरीमा केही भन्नु छ मानसिंहजी?
धन्यवाद। अब यो तपाईँले आफ्नो छोटो टाइममा पनि मेरो विचारलाई बाहिर ल्याउने मौका दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद। र यो अहिले निर्वाचन भर्खरै सम्पन्न भएको कारणले निर्वाचनमा पहल गरेर हाम्रो सर्वसम्मत बनाउन या निर्वाचन प्रणालीबाट अगाडि बढाउनका लागि सहयोग गर्नुहुने पार्टी नेतृत्व, त्यसपछि अन्य सिनियर नेताहरू, त्यसपछि आम मतदाताहरू र प्रेस सेन्टरका देशैभरिका साथीहरूलाई अब प्रेस सेन्टर नयाँ ढङ्गबाट अगाडि बढेको छ। होइन, सङ्गठन तल जमिनतिर फर्काउनुपर्छ, सेन्टरलाई अब जिल्ला नगरतिर फर्काउनुपर्छ भन्ने छ। यसका लागि म सबैलाई यो सम्मेलन सफल पारिदिनु भयो र मेरो विचार सुनिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामी छोटो समयमा प्रेस सेन्टर नेपाल का केन्द्रीय सचिव मानसिंह विश्वकर्माज्यूसँग कुराकानी गर्दै थियौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई धन्यवाद। आजको लागि छुट्टिन्छौँ। हस्, धन्यवाद, नमस्कार।